यो रिडिङ केही प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। 다음 그림을 보고 맞는 단어를 고르십시오। तलको चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। अब यो हेर्दा अप्सन क्वेसन 1 मा यो यसो यो माथि चाहिँ यो कफी कप दिया छ, यो कफी भयो है। यहाँ कफी हाउस लेखा छ, अगाडि पछाडि कफी हाउस लेखा छ। यो चाहिँ क्याफे भयो, तल चाहिँ बसेर कफी पिउन मिल्ने ठाउँहरू छ। अब यहाँ यो चित्र हेरेर यहाँ मिल्ने कुरा चाहिँ हामीले छान्न पर्छ। खोङोन भनेको यो खोङोन भनेको पार्क भयो है, खोङोन भनेको पार्क। कफी सप भनेको कफी पसल, कफी पसल, कफी पसल भयो। अनि सजम भनेको यो सजम भनेको चाहिँ पुस्तक पसल, पुस्तक पसल अर्थात् यो स्टेसनरी भन्दा पनि हुन्छ। थोसकवान भनेको यो लाइब्रेरी, पुस्तकालय, पुस्तकालय, पुस्तकालय। अब यो पुस्तकालयमा चाहिँ यो किताब किन्न मिल्दैन, त्यहाँ चाहिँ सापट्टि लगेर अर्थात् त्यही बसेर पढ्न मिल्ने खालको यो पुस्तक पसल भयो। सजम भनेको पुस्तक किन्न मिल्ने भयो। अब यो यहाँ यो कफी पसल यहाँ लेखेकै छ, कफी हाउस लेखेको छ, त्यही भएर यसको एन्सर के भयो? 2 नम्बर कफी सप भयो, कफी पसल यसको एन्सर भयो है। ओके, क्वेसन 2 मा अब यो के गरिरहेछ? छिङ्गुरुल मान्नाको सुनिदा साथीलाई भेटिरहेको छ। अब यो भेटिरहेको कुरामा हाई भनेर यसरी यसो हात दिएको अर्थात् नजिक एक अर्कासँग चाहिँ नजिक हुँदै गएको, हात हल्लाएको भनेको हेलो हाई आन्याङ भनेको इन्सा गरिरहेको भेटिन्छ। त्यही भएर यो साथीलाई भेटिरहेको भन्न मिल्दैन यसलाई। उम्सिकुल मान्दुलको यसो अब खाना बनाइरहेको, यहाँ केही खानाको भाँडाकुँडै छैन है, चुलो छैन, केही छैन, यो झन् मिल्ने कुरो भएन। सान्छेकुल हागो इस जगिङ गरिरहेको छ वा हिँडिरहेको छ भन्ने सम्झिने। अनि खेमुल आगो सम्झिँदा गेम खेलिरहेको छ भन्ने पनि होइन है। एन्सर कति भयो? 3 नम्बर भयो है। ल अर्को फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्स्यो। खाली ठाउँमा जाने मिल्ने उपयुक्त हुने कुरा छान्नुहोस् भन्छ। वैशिकतो वैसा सेमवारे छुङ्यो अनगत गत्थायो। कम्पनीको पार्टी, कम्पनीको भोज पनि यो कम्पनीको जीवनयापनमा, कम्पनीको भोज पनि, कम्पनी भोज पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण कुरा हो जस्तो छ भन्छ। अर्थात् अब कम्पनी भोज पनि कम्पनीको जीवनयापनमा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ भन्छ। अब यो ठिक छ हो। कम्पनीको भोजमा कहिलेकाहीँ कस्तो हुन्छ भने एक काम गरेर बोर भएका कर्मचारीहरूलाई फ्रेस बनाउने काम गर्यो। अनि अर्को कम्पनीको बारेमा यो वास्तविक रूपमा विस्तृत रूपमा जानकारी गराउने, बुझाइ गराउने स्थान हो भन्ने कुरा हामीले पाठमा पनि पढेका छौँ। त्यो कहिलेकाहीँ कम्पनीले आफ्नै लगानीमा अर्थात् आफैले खर्च बेहोरेर सबै कर्मचारीहरूलाई एक ठाउँमा बाहिर लिएर कुनै ठाउँमा कुनै रेस्टुरेन्टतिर खाना खुवाउने, नोरेबाङतिर लैजाने, रमाइलो गराउने गर्छ। त्यसले चाहिँ कर्मचारीलाई काम गर्न अझ उत्प्रेरित बनाउने अर्थात् अझ हौसला बढाउने काम चाहिँ त्यसले गरिरहेको हुन्छ। त्यही भएर यो गा भन्ने एउटा व्यक्तिले भन्छ वैशिकतो वैसा सेमवारे चुङ्यान गाथायो, कम्पनीको भोज पनि कम्पनीको जीवनयापनमा महत्त्वपूर्ण कुरा हुन्छ जस्तो लाग्छ भन्छ। अनि अर्को छे सेङ्गागेदो, छे सेङ्गागेदो मेरो पनि सोचाइ बुझाइ मेरो पनि भनाइ खुरेयो भनेको छे सेङ्गागेदो खुरेयो भनेको मेरो पनि भनाइ त्यही हो, मेरो पनि सोचाइ त्यही हो, खासमा मैले भन्न खोजे पनि त्यही हो भन्छ नि कहिलेकाहीँ हो। त्यो छे सेङ्गागेदो खुरेयो भनेको मेरो भनाइ पनि त्यही हो, मैले भन्न खोजे पनि त्यही हो, यस्तो खालको एन्सर हुन्छ। आन खुरेयो भन्ने भएन है। सिरयो भनेको मन पर्दैन भयो, झन् भएन। इजय भनेको हराउँछ भन्ने कुरो पनि भएन, यो चाहिँ बिर्सिन्छ, बिर्सिन्छ, बिर्सिन्छु भन्ने कुरो पनि भएन हो। इ र फरिदा भनेको हराउनु, इज यो इत्ता भनेको चाहिँ बिर्सिनु भन्ने सम्झिने, इजय भनेको बिर्सिन्छु भन्ने भएन। एन्सर कति भयो यसको? 2 नम्बर छे सेङ्गागेदो खुरेयो, मेरो पनि भनाइ त्यही हो भने है। ओके। ल 4 नम्बर हेर्नु त, अझै म हेस्सयो रे हिजो के गर्नुभयो भनेको छ। अब हिजो के गर्नुभयो भनेको छ, खुक्जाङ्गेस यङवारुल फिल्म हलमा फिल्म भनेको छ।
फुलगोएयो भनेको हेर्नेछु भयो। फुलगोएयो भनेको हेर्नेछु। फासयो भनेको हेरे, हेरे भयो। अनि फोम्निदा भनेको हेर्छु भयो है, हेर्छु भयो। अनि सान्छेगेसयो भनेको जगिङ, जगिङ गरे। सान्छेगेसयो भनेको जगिङ गरे। अब यसको हिजो के गर्नुभयो भनेर पास्टमा सोध्या क्वेसनको एन्सर पास्टमै हुनु पर्यो, यही गरे हुनु पर्यो। अब हिजो के गर्नुभयो भनेको छ, फिल्म हलमा फिल्म हेर्नेछु एन्सर हुन्छ त? भएन, किनकि यहाँ पास्टमा सोधेको छ, यो फ्युचरको एन्सर त भएन नि हो। त्यसपछि अर्को फासय भनेको हेरे, यो हेरे भनेको चाहिँ कुन भयो भने उसले माथि यहाँ पास्टमै क्वेसन सोधेको छ, पास्टको एन्सर भयो फिल्म हलमा फिल्म हेरेको थिएँ, अर्थात् फिल्म हलमा फिल्म हेरे भयो। फोम्दिँदा भनेको हेर्छु पनि भएन। हिजो के गर्नुभयो भन्दा फिल्म हेर्छु भयो त, बरु भोलि के गर्नुहुन्छ, एकछिन पछाडि आज के गर्नुहुन्छ भन्यो भने मिल्थ्यो। अब सान्छेगेसयो भनेको जगिङ गरे, अब फिल्म हलमा फिल्म जगिङ गरे भन्ने त भएन नि हो, त्यो मिलेन। यसको एन्सर कति भयो? 500 भयो। ओके ल, 어디에서 친구를 만났어요? 어디 कहाँ साथीलाई भेट्नुभयो भनेको छ। कफी सोपेस कफी पसलमा, फासयो भनेको देखे, कफी पसलमा देखे, मान्नासयो भेटे, खोङ्गु हेयो अध्ययन गर्छु भयो है, अध्ययन गर्छु भयो। अनि मान्नायो भनेको भेट्छु भयो, भेट्छु भयो। अब यसको हिजो छिङ्गु मान्नास, हिजो साथीलाई भेट्यो भन्दा हिजो अदिएस छिङ्गुरु मान्नास, कहाँ साथीलाई भेट्नुभयो भन्दा कफी सोपेस कफी पसलमा, फासयो देखे भन्ने भएन, अब मान्नासयो भेटे भन्ने हुनु पर्यो। खोङ्गु यो अध्ययन गर्छु भएन, मान्नायो भेट्छु पनि भएन है। ल ओके। असोसयो कृपया आउनुहोस् भन्छ, मोल थुरिलका कृपया आउनुहोस्, के टक्र्याउँ के दिउँ भन्छ। सागो इसयो स्याउ छ ने इगन छनवन इगो, यसको चाहिँ छनवन भनेको के, यसको चाहिँ 1000 हो। इगो भनेको र, यो इगो भनेको र, इदा भवबाट इगो भएको क्रिया र विशेषणमा गो हुन्छ। अनि यो नाउनमा नाममा चाहिँ के हुन्छ, इगो हुन्छ। असौसे कृपया आउनुहोस् म थोरिलका के टक्र्याउँ भन्दा सागुवा स्याउ छ, स्याउ छ भनेर सोध्छ ने। इगन छनोन इगो, यसको चाहिँ छनोन भनेको चाहिँ 1000 हो रे, यसको 1000 हो। र छगन भनेको ऊ त्यसको चाहिँ यी छन वन ये भनेको 2000 हो। क्रम त्यसो भए डडट क्वेसन गर्छ, मोदु अल्मायो जम्मा कति भयो भन्ने एन्सर हुन्छ भएन। म्याग्गे थुरिलका कतिवटा दिउँ, त्यसो भए अब यो भने ना भन्नेको ग्राहक हो नि त, यो यसको कुरा ख्याल गर्ने, ग्राहक हो। यो ग्राहकले कतिवटा दिउँ भन्छ त भन्दैन नि हो, ग्राहकले कतिवटा दिउँ भन्ने भन्दैन, बरु चाहिँ लिने कुरा गर्छ। छ ग थासद्गे छुसे ऊ त्यो 5वटा दिनुहोस्, सागवा थासद्गे छुसे स्याउ, अब स्याउकै कुरा गरिरहेको छ, फेरि स्याउ 5वटा दिनुहोस् भन्ने त भएन, बरु यो सुन्तला त्यो स्याउ भन्ने भए स्याउ चाहिँ यति दिनुहोस् भन्ने एन्सर हुन्थ्यो। अब दुइटै स्याउ छ त फेरि स्याउ यतिवटा दिनुहोस् भन्ने भएन, उसले चाहिँ दुईटा मध्ये इगन र छगनको दुईटा मध्ये एउटा चुज गर्छ। छग थासद्गे जुसे भनेको त्यो चाहिँ थासद्गे भनेको 5वटा दिनुहोस् भन्छ। त्यही भएर यसको एन्सर छङ्दाबन सामन भयो है। ल ल 7 को हेर्नु त। ल 노약 좌석은 연세가 많거나 장애인 임산부 등 몸이 덜한 분들은 위한 자리입니다. 노약자 भने चाहिँ 노약 좌석 भने चाहिँ यो आरक्षण सिट हो कि, आरक्षण सिट। जस्तो आरक्षण सिट भनेको जस्तो हामीले माइक्रो चढ्दाखेरि यो अपाङ्ग सिट लेखा हुन्छ, यो महिला सिट लेखा हुन्छ। अब कोरियातिर महिला सिट भन्ने हुँदैन है, अनि यहाँ चाहिँ महिला सिट भयो, अपाङ्ग सिट भयो, अनि अन्य कुनै यस्तो कुरा दिया हुन्छ हो। अब त्यो कुरा ती सिटहरूलाई के भन्छ, आरक्षण सिट भन्छ। यन्सेका मानगना उमेर धेरै भएका वा छाङे अपाङ्ग इन्सानबु भनेको यो छाङे भनेको अपाङ्ग भयो, अपाङ्ग भयो। अनि इम्सानबु भनेको गर्भवती महिला, गर्भवती महिला, गर्भवती महिला भयो है, गर्भवती महिला भयो। अनि त्यसपछि मोमी भनेको शरीर, मोमी भनेको शरीर भयो। अब शरीर आउने बित्तिकै हामीले के सम्झिन पर्यो? एप्पुनुन भनेको शरीर सुन्दर भएका भए त एन्सर भएन। छाल सेङ्गाक भनेको राम्रो सोच्ने सोच भएन। छाङेन भनेको शरीर अपाङ्ग भएका भन्ने त भएन, यहाँ माथि छाङेन भन्ने अपाङ्ग आइसक्यो। याकान भनेको यो कमजोर भएका, कमजोर भएका, शरीर कमजोर भएका। याकादा भनेको कमजोर हुनु, अर्थात् यसलाई के पनि भन्न मिल्छ भने याकादा फुलफेन आन्सारा भन्न पनि मिल्छ। अनि याकान भनेको मोमी, याकान भनेको शरीर कमजोर भएका मान्छेहरूको लागि छारे निदा के हो त? सिट हो, सिट हुन्छ भने हो। यसको एन्सर कति भयो? 4 नम्बर। याकान भनेको कमजोर भएका। ल, यी सिनबारी छम छागायो, यो जुत्ता के हुन्छ अरे? अलिकति के हुन्छ? छागायो भनेको सानो हुन्छ। क्रम त्यसो भए ख्युहान थुरिल कायो, त्यसो भए ख्युहान हादा भनेको परिवर्तन गर्नु, ख्युहान हादा भनेको द ख्योहान, ख्योहान हादा यो, अनि त्यसपछि फाकुदा हो, यी दुईटा के हुन्? परिवर्तन गर्नु, परिवर्तन गर्नु। अर्थात् यसलाई के पनि भन्न मिल्छ भने साट्नु भन्न मिल्छ के, साट्नु भन्न मिल्छ हो, साट्नु। क्रम ख्योहाने थुरिल कायो, त्यसो भए साटिदिउँ कि अर्को दिउँ भन्छ, सानो छ भने चाहिँ त्यसो भए अर्को दिउँ ने हुन्छ, हुन्छ भने यसले ख्योहाने थुरिल कायो परिवर्तन चेन्ज गरिदिउँ अर्को खाले दिउँ भन्दा चाहिँ ने भन्यो भने चाहिँ अब ठ्याक्कै यसले जे भन्यो त्यही हुनु पर्यो। अब यसले यहाँ के भनेको छ? ख्योहाने थुरिल कायो भनेको छ, सरी ख्योहान थुरिल कायो भनेको छ। अब नअसुस्यो, हजुर राखिदिनुहोस् भन्ने हुन्छ त, यो नत्था भने राख्नु, राखिदिनुहोस् भने हो, राखिदिनुहोस्, यो भएन। वानबुल हे छुसेयो भनेको फिर्ता, यो चाहिँ पैसा फिर्ता, पैसा फिर्ता, फिर्ता गरिदिनुहोस्, पैसा फिर्ता गरिदिनुहोस् भने हो। अब यसले अर्को साथ दिउँ कि त्यसो भए अर्को जुत्ता दिउँ भनिया छ, अर्को जुत्ता दिउँ भने हुन्छ, पैसा फिर्ता दिनुहोस् हुन्छ, मिलेन हो। बरु चाहिँ के मिल्थ्यो भने यहाँ यो नेको ठाउँमा आनियो भइदियो भए, नेको ठाउँमा आनियो हुँदैन, अर्को मलाई चाहिँदैन। 환불해 주세요 भनेको मेरो पैसा चाहिँ फिर्ता दिनुहोस्, म अब जुत्ता लाँदैन हो, यस्तो टाइपको भन्ने भए यहाँ आनियो भइदिया भए यो 2 नम्बर एन्सर हुन्थ्यो। किनकि 환불 हादा भने चाहिँ तपाईँलाई कुनै सामान तपाईँले किन्नुभयो, त्यो सामान तपाईँले किनेको सामान तपाईँलाई जमेन, मन परेन, अनि तपाईँ अर्को त्योसँग साटेर अर्को पनि लिन तपाईँले चाहनु भएन, तपाईँले एकहोरो त्यो सामान दिएर पैसा चाहिँ फिर्ता लिन खोज्नु भयो भने त्यसलाई 환불해 주세요 भन्छ। त्यो यहाँ अब मिलेन। ख्योहान भने त फाकुदा भनेको परिवर्तन गरिदिनुहोस्, किनकि ख्योहान आधा भन्नु र फाकुदा भन्नु के हो? परिवर्तन गर्नु भने के हो? एउटै हो। यी दुईटा ख्योहान आधा आए पनि त्यही एन्सर हुन्थ्यो, ख्योहान आधाको ठाउँमा फाकुदा आए पनि त्यही एन्सर हुन्थ्यो। त्यही भएर एन्सर के सम्झिने भने फाको छुसेयो भयो। फोजाङ हे छुसेयो भनेको फोजाङ आधा भनेको प्याकिङ गर्नु, फोजाङ हे छुसेयो भनेको प्याकिङ गरिदिनुहोस् भन्ने भएन। अब यो अर्को साथी दिउँ कि भन्दा हुन्छ भनिसक्यो भने जे यसले भन्यो यहाँ ने यसले भनेको कुरामा सकारात्मक, यो चाहिँ सकारात्मक बोलिसके पछाडि उसले भनेको कुरामा एक्सेप्ट गरिसके पछाडि यसले जे भन्यो त्यही यहाँ हुनुपर्छ। ने भनिसक्यो भने ठ्याक्कै ख्योहान आधा हुनु पर्यो वा ख्योहान आधाको अर्को के हुन्छ? फाकुदा हुन्छ, फाकुदा हुनु पर्यो। यो दुईटामा यहाँ फाकुदा छ, त्यही भएर एन्सर भयो 3 नम्बर है। ओके, ल अब यो हेर्नु, यी फ्योजी मुसुन्तो तिम्निका, यो के लिफ्ट चढिरहेछ हो, लिफ्ट चढिरहेछ। यो एगिनन अरिन छिप इम्निदा, यो बाल गृह अरे हो त। अरिन छिप बन्या चाहिँ केटाकेटीको, छिप बने अरिन बन्या केटाकेटी, छिप बन्या घर। यो बाल गृह हो त होइन। यहाँ यो थिच्ने तल माथि यो यहाँ दिएको कुरा तल जाने माथि जाने थिच्ने कुरा हो, ढोका खोल्ने हो। अब यो चाहिँ माथि गइरहेको छ, यहाँ तल जाने, तल पनि जान मिल्छ माथि पनि जान मिल्छ भने त यो चाहिँ लिफ्ट चढिरहेछ। यकिनन छोदुङ हाक्यो निदा यो विद्यालय हो त होइन, दुइटै मिलेन। एलिभेटर निदा यो लिफ्ट हो, हो एसुकुलेट भनेको भएन है। यसको एन्सर के भयो? 3 नम्बर भयो। ल फेगा छुलबाल हानुन नारुन अन्जेमिका। फे भने चाहिँ पानी जहाज, छुलबाल भनेको प्रस्थान गर्ने दिन चाहिँ अन्जेमिका कहिले हो भनेको छ। अब यो सुङसनगन भनेको यो टिकट भयो, यो टिकट भयो है। अब पुसान, यो बुसानदेखि कहाँ जाने हो? छेजुदो जाने हो, छेजुदो जाने हो। यो पुसानदेखि छेजुदो जान्छ। अनि यहाँ यो एरो दिइसके पछाडि त्यहाँ यहाँदेखि उल्टो जाने कुरो भएन, यसो जाने कुरो हो। अनि इल्सी समय 2016 12 महिना 21 गते 15:30 भनेको दिउँसोको 3 बजेर 30 मिनटमा हिँड्ने रहेछ। अनि थुङ्गो युगिन छिमसिल अनि योगम भाडा चाहिँ 25,000 रहेछ। अब हेर्नु पर्यो यो छुलबाल प्रस्थान गर्ने दिन कहिले हो भनेको छ। छेजुदो हिँड्ने प्रस्थान गर्ने दिन सोझ्या त छेजुदो भन्ने एन्सर हुन्छ त भएन हो, बरु चाहिँ यो चाहिँ कहाँ कतातिर जाने हो भन्ने भए छेजुदो एन्सर हुन्थ्यो। अनि युइन छिमसिल निदा यो झन् हुने कुरो भएन। त्यसपछि ओमान ओछन वनिदा यो टिकट कति हो भने भए, पैसा कति हो भने भए त्यो एन्सर हुन्थ्यो। अनि सिबी होल भनेको सिबी भनेको कति 12, होल भनेको महिना भयो। अनि इसिब इल भनेको इसिब इल भनेको कति 21, 21 इल भनेको फेरि गते, अनि इम्निदा भने हो भयो। अब 2016 12 महिना कति गते हो? 21 गते हो। त्यही भएर एन्सर कति भयो? 4 नम्बर। प्रस्थान गर्ने नाल भनेको दिन चाहिँ कहिले हो भनेको छ। यो इसिब अन्त सिबी होल भनेको 12 महिना, अनि इसिब इल भनेको 21, इल भनेको गते, इम्निदा भनेको हो भयो है। त्यही भएर एन्सर कति भयो यसको? 4 नम्बर एन्सर भयो। ल अब यसले के भनेको छ? यी मेन्यु फानी थुबन्चे फिसानुन उम्सिकुल मुवासिन्निका। अब यो मेनुमा चाहिँ थुबन्चे फिसानुन भनेको 2 नम्बर महँगो भनेको दोस्रो महँगो खानेकुरा चाहिँ कुन हो भनेको छ। सबभन्दा बढी कुन छ हेर्नु पर्यो, सबभन्दा बढी। अब दोस्रो अन्तिममा फिसानुन भनेको चाहिँ थुबन्चे फिसानुन भनेको सबभन्दा बढी फिसादा भनेको के महँगो, सबभन्दा बढी पहिलो नम्बरको महँगो कुन छ हेर्न पर्यो। अब महँगो भन्नलाई त सबभन्दा बढी भएको महँगो हो नि हो, 25,000 भयो, सबभन्दा बढी महँगो 25,000 भयो। अब 25 भन्दा सानो कुन छ हेर्नु पर्यो। 25 भन्दा सानो कुन छ? 6,000, 7,000 र 5,000 मा के भयो? 7,000 दोस्रो भयो। अब दोस्रो महँगो भनेको छ, त्यही भएर अब यहाँ तलबाट हामीले यो दोस्रो महँगो भने जे भन्यो यहाँ दोस्रो सादा सस्तो भन्यो भने तलबाट जाने, दोस्रो महँगो भन्यो भने माथिबाट जान पर्यो। त्यही भएर अब थुबन्चे फिसानुन दोस्रो महँगो भन्यो भने पहिलो महँगो कुन हो त भन्दा सुयुक भन्ने खानेकुरा चाहिँ पहिलो महँगो हो। अब दोस्रो महँगो कुन हो त भन्दा थोइजी खुकफाल भन्ने कुरा, यो खानेकुरा चाहिँ दोस्रो महँगो भयो। त्यही भएर पहिलो महँगो भन्यो भने माथि महँगोबाट जाने, दोस्रो महँगो भन्यो भने तेस्रो महँगो, चौथो महँगो भन्यो भने महँगो सबभन्दा बढी कुन छ त्यो माथिबाट जाने, अनि सस्तो भन्यो भने चाहिँ फेरि तलबाट चाहिँ जानु पर्यो। त्यही भएर पहिलो महँगो 25, योभन्दा सानो कुन छ 7 छ, त्यही भएर दोस्रो महँगो कुन छ 7,000 भएर थोइजी खुकबाल, थोइजी खुकबाल कहाँ छ? ओ थोइजी खुकबाल चाहिँ यहाँ 4 नम्बर अप्सनमा छ। त्यही भएर दोस्रो महँगो खाना के भयो? 4 नम्बर भयो। ल के ल 12 को हेर्नु त थाउम खुरेफुए थ्यान 설명으로 만든 것을 고르십시오। मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। अब मिल्ने कुरा छान्नुहोस् भन्यो भने पहिला अब यो त हेर्नै पर्दैन, सिधै के गर्ने अप्सन हेर्नु पर्यो हामीले। यागुन हाल्ते रानोन थेदाबी थुबन चाहिँ मान्छौँ निदा। यागुन अब मिल्ने कुरा छान्नुहोस् भन्ने छ। यागुन गर्ने भन्ने जवाब दिने मान्छे 2 नम्बरले बढी छन् भने थुबन्चे र मान्छुम्निदा भनेको दोस्रो बढी छन् भनेको छ। पहिलो बढी चाहिँ माथिबाट जाने, बढी भन्ने बित्तिकै अघिको महँगो थियो, महँगो भन्ने बित्तिकै माथिबाट जाने, फेरि बढी भन्ने बित्तिकै पनि फेरि माथिबाट जान पर्यो भने त सबभन्दा बढी को छ? थोङ्निवा मुन्जेगा सेङ्गे सुल्ते सहकर्मीसँग चाहिँ यो खास के हो भने तलको ग्राफको सम्बन्धमा चाहिँ वर्णन गरिएको कुरासँग मिल्ने कुरा छान्नुहोस्। छिकजाङ सेङवारी हिमनुन्दाको नुक्या जिल्ते भनेको यो कार्यस्थलको जीवनयापन चाहिँ गाह्रो महसुस गर्ने के को कारणले चाहिँ कम्पनीको जीवनयापन कम्पनीमा काम गर्दाखेरि के को कारणले धेरै गाह्रो भइरहेको छ भन्ने जवाब दिने मान्छेहरू हुने। अब ती मान्छेहरूमध्ये चाहिँ हामीले अप्सन 1 मा यागुन हाल्ते थेदाबी थुबन्चेर मान्छुम्निदा। अब यागुन कहाँ छ त? यागुन यहाँ छ। यागुन हाल्ते भनेको सबभन्दा बढी चाहिँ यो थोङ्नियोसँग छ, योभन्दा सानो त फेरि अर्को छ नि त आफुल्ते भन्ने बिरामी भएर, अब त्यो पनि भएन। अब त्यो तेस्रो बढी भन्न मिल्छ यसलाई, तर दोस्रो बढी थुबन्चेर मान्छुम्निदा भनेको छ, दोस्रो बढी भनेको छ, त्यही भएर 1 नम्बर एन्सर मिलेन। 2 को के छ? थोङ्न्योवा मुन्जेगा सेङ्गेसुल तेरानु थेदाबी छलपानिम्निदा। सहकर्मीसँग समस्या उत्पन्न भएको भन्ने जवाब दिने मान्छे चाहिँ आधा छन्, ठ्याक्क आधा भने 50% हुनु पर्यो हो। अब 50% भने त आधा छ भन्नलाई त माथि 40 पनि पुगेको छैन, यसलाई आधा भन्न मिल्छ त? मिल्दैन है। त्यही भएर यो आधा छन् भनेर बरु अब यो आधाभन्दा कम छन् भन्ने मिल्न सक्थ्यो, तर आधा हुनलाई कति हुनु पर्यो? 50 हुन पर्यो। छलफान भने चाहिँ 50 प्लस हुन पर्यो, यहाँ 50 प्लस छैन, त्यही भएर 2 नम्बर पनि एन्सर मिलेन। आफुल्ते बोधा यागुन हाल्ते हिमदुन्दा थेदाबी मान्सुनिदा। आफुल्ते भन्दा यागुन गर्न चाहिँ नाइट ड्युटी गर्नलाई गाह्रो हुने जवाब दिने मान्छे बढी छन्। आफूभन्दा यागु बढी, आफूभन्दा यागु बढी, आफूभन्दा यागुन बढी छ त? छैन, यो भन्दा त यो के छ झन् कम छ, त्यही भएर त्यो पनि मिलेन। ल 4 नम्बर मिल्छ के हो त? युगारुल माउन्देरो मोत्सुल तेरानुन थेदाबे खाजाङ छक्सुनिदा। अब बिदा चाहिँ माउन्तेरो मोत्सुल्दा भनेको बिदामा चाहिँ आफूले मनपरी बिदा बस्न नपाइने भएकोले, आफूलाई मन लागेको बेला बिदा बस्न नपाइने भएकाले गाह्रो हुन्छ भन्ने मान्छे चाहिँ के छन् रे? सबैभन्दा कम छन् रे। अब यहाँ हेर्नु त कहाँ छ? युगारुल माउन्देरो मोत्सुल्ते भनेको बिदा चाहिँ माउन्देरो मनपरी रूपमा प्रयोग गर्न मिल्दैन, त्यो हिसाबले चाहिँ गाह्रो हुन्छ भन्ने जवाब दिने मान्छे सबभन्दा बढी छन्। ठिक छ, सबभन्दा बढी छन्। अब हेर्नु त योभन्दा पनि यो के छ? बढी छ, यो बढी भयो, यो बढी, सबभन्दा कम के छ त? युगारुल माउन्देरो मोत्सुल्ते। बिदा चाहिँ आफ्नो मनपरी रूपमा चाहिँ प्रयोग गर्न मिल्दैन, मनपरी रूपमा बिदा बस्न मिल्दैन भन्ने जवाब दिने मान्छे सबभन्दा कम छन् भनेको छ। यो ठिक छ, मिल्छ। त्यही भएर यसको एन्सर, यो 12 नम्बरको एन्सर कति भयो? 4 नम्बर। मिल्ने कुरा छान्नुहोस् भनेको छ। हो, यो 4 नम्बरको चाहिँ के भयो? एन्सर भयो। 3 पनि भएन, 2 पनि भएन, 1 पनि भएन है। ओके, ल थाउकुरुलीको मुरुमे थाहा सेप्सियो तलको प्रश्नको उत्तर दिनु सबै त। फसना छियाछरेनन यन्सेगा मानगना छाङेइन इम्सानबो थोङल उयान छारीगा इसुम्निदा। अब बस वा रेलमा चाहिँ उमेर धेरै भएका, अपाङ्ग, गर्भवती महिला आदिको लागि छारी भनेको सिट इसुम्निदा भनेको हुन्छ। भनेको छिजङसक भएन बुकिङ, अनि त्यसपछि इल्बान भनेको साधारण सिटहरू भयो, अनि एयाकसक भनेको यो एयाक भनेको बुकिङ भयो, नयाक छासक भनेको आरक्षण सिटहरूको चाहिँ यो कुरा गरेको छ, आरक्षण सिटहरू हो। अब छिजङ भनेको अब निश्चित गरिएको भयो, इल्बान भनेको साधारण, एयाक भनेको बुकिङ गरिएको। त्यही भएर यी तिनटै भएनन्। यसको एन्सर के भयो? नयाक छासक भयो, आरक्षण सिट भयो है। ओके, ल 14 को थाउम छुङ नोयाक छासके आन्जुलसु अब्नन तलको मध्ये यो नोयाक छासक भनेको आरक्षण सिटमा आन्जुलसु अब्नन बस्न नमिल्ने साराम नुगुइम्निका बस्न नमिल्ने मान्छे नुगुइम्निका को हो? अब यो त हेर्दा यसको लागि हामीले यो त प्यासेज पढ्नै पर्दैन, किनकि आरक्षण सिट भनेको कस्तो लागि हुन्छ भने अपाङ्गको लागि, शरीर असहज भएको अर्थात् कमजोर भएका वृद्धहरूको लागि हो, अनि त्यसपछि गर्भवती महिलाहरूको लागि, अपाङ्गको लागि, यिनीहरूको लागि चाहिँ के हुन्छ? आरक्षण सिट हुन्छ। अब हाम्रो नेपालमा महिलाको लागि पनि हुन्छ, तर कोरियामा चाहिँ महिला सिट भनेर तोकिएको हुँदैन, त्यो सबैलाई समान मान्ने भएको भएर महिलालाई तोकिन्न। अब तल सिधै एन्सर लाउन पनि सकिन्छ। इम्सान यजा भनेको, इम्सान भनेको चाहिँ गर्भवती भएको, यजा भनेको केटीको लागि बस्न मिल्छ, यो मिलेन। अब यो चाहिँ एन्सर जान्नु। थारिरुल थाचिन नाम्जा, खुट्टा थाचिन भनेको चोट लागेको नाम्जा पुरुष। अनि हाराबजी वा हालमनी हजुरआमा र हजुरबुवा भने त वृद्ध मान्छे भयो, यिनीहरूले नि बस्न मिल्यो। मुगोन खाबाङुल थुन हाक्सेङ भनेको गरुङको सामान बोकेको उठाएको मान्छे विद्यार्थी। अब गरुङको सामान बोक्ने विद्यार्थीको लागि भनेर सिट तोकिएको हुन्छ त? हुँदैन। सिधै एन्सर 4 भइहाल्यो। तर चाहिँ अब हामीले यसरी पनि एन्सर पत्ता लगाउन सक्छौँ, तर माथि चाहिँ के भनेको छ त्यो पनि पढ्न पर्यो। हाङ्गुगुई छियाछरिना फर्स्टएन नोयाक छ्वासकी इसुमिदा। कोरियाका रेल अथवा बसमा आरक्षण सिटहरू हुन्छन्। छियाछरिना रेल अथवा फर्सो आने बसभित्र फोक्छाप हाल्ते भिडभाड भएको बेलामा यी छारी यो सिट फिय इसुल्तेगा मान्सुनिदा खाली हुने, भिडभाड भए ता हुने बेलामा पनि यी सिटहरू के हुन्छन्? खाली हुन्छ। यी छारीरुल नोइन इना, यो सिट चाहिँ नोइन भनेको वृद्ध वा मोमी फुलफेनान सारा शरीर असहज भएको मान्छे, इम्सानान गर्भवती भएको यजा महिला, उयानको लागि छारी गीते मुनि। अब बसभित्र भिडभाडै भयो भने ती सिटहरू खाली भेटिन्छ अरे। किन खाली भेटिन्छ भन्दा ती शरीर असहज भएका वृद्धहरू भए अनि इम्सानान भनेको गर्भवती भएकी महिला आदिको लागि चाहिँ त्यो सिट भएको कारणले हो भन्छ। अब यसको एन्सर हामीले अघि नै पत्ता लगाइसक्यौँ। के हुन्छ? मुगौन खाबाङल थोन हाक्सेङ भनेको गरुङ्गो झोला बोकेको विद्यार्थीको लागि सिट तोकिएको हुँदैन। त्यो चाहिँ यहाँ तोकिएको गर्भवती महिला अनि अब कहिलेकाहीँ बच्चा बोकिरहेको मान्छेलाई पनि भन्न मिल्छ, सानो बच्चा बोकिरहेको मान्छेलाई, अनि गर्भवती महिला भयो, त्यसपछि अपाङ्ग भयो, नोइन अर्थात् नोयाक्जा भनेको वृद्ध, यिनीहरूको लागि चाहिँ यो सिट के हुन्छ? तोकिएको हुन्छ। आरक्षण सिट तिनैको लागि हो भन्ने सम्झिने है। ओके। छनन सानुल आजु छोआनन्दे, मलाई पहाड सबैभन्दा के हुन्छ अरे धेरै एकदमै मनपर्छ। छिगुम छेगा सालको इन्नुन, म अहिले बसिरहेको इन्छमी इन्छनमा नोपुन सानी अप्सुनिदा, नोपुन सान भनेको अग्लो पहाड छैन नि त। म पहाड धेरै मन पराउने भएकाले अहिले म बसिरहेको ठाउँमा, म बसिरहेको इन्छन भन्ने ठाउँमा चाहिँ पहाड छैन। डडक खोयागे इन्नन जन्मस्थान भएको हिमालय सान खुरिमुल खुरिमनिदा भनेको ऊ चाहिँ म चाहिँ जन्मस्थानमा भएको हिमालयको सान पहाड खुरिमनिदा भनेको पहाडको चित्र कोर्छु, कोरिरहेको छु भन्छ। खुरीको अनि भन्ने कुरो भएन, यसको प्रभाव परेको छ, त्यही भएर पछाडि खुरना तर भन्ने भएन, खुरन्दे तैपनि भन्ने भएन, खुरेछ त्यसैले, त्यसैले भन्ने भयो है। त्यही भएर यसको यो कामको प्रभाव के पर्यो? जन्मस्थानमा भएको यो हिमालयको यसले चाहिँ पहाड मन पर्ने भएर नजिकै पहाड छैन, त्यही पनि अब म जन्मस्थानमा भएको हिमालयको के गर्छु, यो पहाडको चाहिँ चित्र कोरिरहेको हुन्छु, कोर्छु भन्छ। एन्सर 16 को अब त। ल छिगम ख्वाजाङनिमन थोङवा छुङइम्निदा भनेको अहिले ख्वाजाङनिम चाहिँ थोङवा छुङइम्निदा भनेको नाउन प्लस छुङ इदा भनेको चाहिँ मा व्यस्त हुनु है, मा व्यस्त हुनु। छिगम अहिले ख्वाजाङनिम चाहिँ फोनमा व्यस्त हुनुहुन्छ। छोइसुङ आजीमा माफ गर्ने तापनि माफ गर्नुहोला। खिदार्य छुसेयो भनेको थासी भनेको फेरि, फेरि पर्खिदिनुहोस् हुन्छ, भएन, यो मिलेन। सेरो भनेको नयाँ, नयाँ, यो नयाँ पर्खिदिनुहोस् हुन्छ, यो पनि भएन। छाम्सी भनेको एकछिन, एकछिन, एकछिन पर्खिदिनुहोस् हुन्छ, हुन्छ है। इल्चिक भनेको समयमै, समयमै पर्खिदिनुहोस् हुन्छ, भएन। एन्सर कति भयो? 3 नम्बर एन्सर भयो है। ओके। थाउन तलको थान्नवे खाङ्गे सम्बन्धित कुरा के हो भन्छ। यो हेङग्वाङ फ्यान भनेको हाइलाइटर, हाइलाइटर। अनि यो सुछप भनेको पकेट डायरी, पकेट डायरी। छोङ्गी भनेको कागज, कागज। अनि खाउई भनेको कैँची, कैँची है। अनि फुल भनेको यो गोन्द भन्ने पनि हुन्छ, गोन्द। अनि त्यसपछि यसलाई घाँस पनि भन्छ भन्न चाहिँ है। अब यहाँ घाँस मिल्छ मिल्दैन है, गोन्द भन्छ यसलाई। अब त्यो टाँस्ने कुरा के है, टाँस्ने कुरा भयो। अनि त्यसपछि चप्काउने कुरा हुन्छ नि, त्यो चप्काउने कुरा चाहिँ त्यो गोन्द भन्छ त्यसलाई। अनि अब यो केसँग सम्बन्धित छ भनेको छ, थोसकवान भनेको यो पुस्तकालय, पुस्तकालय भयो। अनि मुनबाङ्गु भनेको स्टेसनरी, स्टेसनरी। अनि त्यसपछि फाङ्गुलवान सङ्ग्रहालय, सङ्ग्रहालय। अनि थेसागवान भनेको यो राजदूतावास, राजदूतावास। ल अब यसको एन्सर के होला हेर्नु त? अब यसको एन्सर यो गोन भनेको गम भन्ने सम्झिँदा पनि हुन्छ है, गम, गम। ल अब यो के सम्झिने भने अब यो पुस्तकालय यो कहाँ केसँग सम्बन्धित हुन्छ भने मुनबाङ्गुसँग सम्बन्धित हुन्छ, स्टेसनरीसँग। सजम भनेको खालि पुस्तक मात्रै पाइने ठाउँ हो है। अनि यो मुनबाङ्गु भनेको चाहिँ सबै खालका यो स्टेसनरी छ, यो जस्तो हाइलाइटरहरू, पकेट डायरी, कागज, कैँची हो, अनि यो गम जस्ता कुराहरू पाइने यो ठाउँलाई चाहिँ मुनबाङ्गु भन्छ। किताब कापी पनि किन्न मिल्छ त्यहाँ, तर किताब कापी मात्रै मिल्नेलाई चाहिँ सजम भन्छ। यो सजम पनि स्टेसनरी हो, सजम यो पुस्तक पसल भन्छ यसलाई, पुस्तक पसल, पुस्तक पसल भयो। यहाँ चाहिँ कापी मात्रै किताब मात्रै किन्न मिल्छ, तर चाहिँ यो मुनबाङ्गुमा सबै खालका जस्तो अझ खेल्ने कुरा बलहरू भयो हो, अनि ब्याडमिन्टनहरू लगायतका कुराहरू खेलकुदका सामग्रीहरू पनि त्यहाँ किन्न पाइन्छ, त्यसलाई मुनबाङ्गु भनिन्छ। नोरेबाङ, अब यो यसको के भनेको छ भने ल 18 को थाउम थान्नौई फिसुतान मारुल मुवासिमनिका, उस्तै कुरा के भन्छ नोरेबाङको खायोबाङ, यो गीत गाउने कोठा, गीत गाउने कोठा, यो नोरेबाङको खायोबाङ भयो। यङ्वागवान भनेको फिल्म हल भयो, फिल्म हल। अनि फेक्वाजम भनेको डिपार्टमेन्ट स्टोर भयो। अनि खायोबाङ भनेको सेम भइहाल्यो। थोसकवान भनेको पुस्तकालय, पुस्तकालय। त्यही भएर एन्सर के भयो यसको? नोरेबाङको एन्सर के भयो? खायोबाङ भयो है। ल 한국에는 2월 18일부터 कोरियामा चाहिँ इवल भनेको इ भनेको दोस्रो महिनाको सिफाल भनेको 18 इल भनेको गतेदेखि इसिप इल दोङान भनेको 20 दिनसम्म खिनेम हानुन नारुल मानाम्निदा। अब हेर्दा कोरियामा चाहिँ दोस्रो महिनाको सिफारिल बुथ इसिप इल दोङान खिनेमानुल भनेको अब इसिप फाल भनेको 18 देखि इसिप भनेको सिप फाल भनेको 18 हो, अनि इसिप इल भनेको 20 गतेसम्म। सम्झना गर्नलाई मनाइने दिन भनेको अब छुसक भने चाहिँ अब कहिले पर्छ छुसक? 8औं महिनामा पर्छ है। अब यो मिलेन। मजदुर दिवस भने अब 5 महिनाको 1 गते पर्छ। हाङ्गुल लाल भनेको यो कोरियन लिपि दिवस भएन, सल्लाल चाहिँ यसको एन्सर भयो। अब यो दोस्रो महिनाको नझुकिने, अब सल्लाल भने नयाँ वर्ष हो, नयाँ वर्ष कसरी दोस्रो महिनाको यति गते पर्यो भन्ने हुन्छ। त्यो दोस्रो महिनाको चाहिँ अब त्यहाँको त एक यसलाई नयाँ वर्षको 1 गते नै हो त्यहाँको चाहिँ, त्यहाँको स्थानीय क्यालेन्डर चाहिँ। तर दोस्रो महिनाको भनेको जनवरी फेब्रुअरी, फेब्रुअरीको 18 देखि 20 गते के मनाइन्छ भने त्यो नयाँ सल्लाल मनाइन्छ, सल्लाल हो भन्ने हुन्छ। त्यो फेब्रुअरीमा कोरियन क्यालेन्डरको 1 गते चाहिँ कोरियन क्यालेन्डरको नयाँ वर्ष सुरुवात चाहिँ फेब्रुअरीको 16 18, फेब्रुअरीको 18 20 मा पर्छ भन्ने मात्रै हो के। त्यो चाहिँ यो अङ्ग्रेजी डेटको दोस्रो महिना भन्यो। ल अब यसको एन्सर के भयो भन्दा सल्लाल भयो। ल 20 को खुल्लो जाउई नोगोरुल उइरो हागो भनेको अब मजदुरको के गर्ने? दुःखलाई, मजदुरको चाहिँ दुःखलाई सम्झिने, मजदुरको योगदानलाई, योगदानको के गर्ने? कदर गर्ने। खुन्मु उइगो नफिके उइहे भनेको काम गर्नलाई के गर्ने? अझ हौसला बढाउने, हौसला प्रदान गर्नको लागि फप्सङ कानुनी रूपमा यो तोकिएको सम्झना गर्नलाई मनाइने दिन हो। 5 महिनाको 1 गते भने त मजदुर दिवस हो। अब कर्मचारीको दुःखलाई, कष्टलाई अर्थात् यो योगदानको कदर गर्दै कर्मचारीलाई अझ के गर्ने? कामप्रति हौसला बढाउने। त्यो दिन हो, त्यो मनाए राष्ट्रबाट नै तोकेको कानुनी बिदाको दिन हो भन्यो भने अब सग्गा थानसिनिल बुद्ध जयन्ती भन्ने भएन, क्रिसमस भनेको क्रिसमस भएन, खुल्लोजाई नाल भनेको मजदुर दिवस हो, अरिनी नाल भनेको बाल दिवस भएन, एन्सर खुल्लोजाई नाल हो, मजदुर दिवस हो है। ओके, ओनल यगिकाजी 합시다। पुनः अर्को भिडियो ल्याएर अब भोलिको शनिबारको।